हेलो फ्रेन्ड्स, गुड न्युज। अब हरेकलाई युएसए जान सुनौलो अवसर। थम्बनेल देखेर तपाईँले थाहा भइसक्यो नै होला। सो फ्रेन्ड्स, के तपाईँले भर्नुभयो त डिभी लटरी? यदि होइन भने don't worry, अब तपाईँको पनि अमेरिका जाने सपना पुरा हुन्छ। कसरी फ्रेन्ड्स? डिभी लटरी मार्फत। र हरेक वर्ष अमेरिकाले फ्री भिसा लटरी निकालेकै हुन्छ र यस मार्फत केही देश जुन उनको इलिजिबिलिटी क्राइटेरियामा परेकालाई मात्र त्यहाँका नागरिकलाई डिभी लटरी मार्फत अमेरिका जाने उनको सुनौलो सपना पुरा भएर आउँछ। करिब विभिन्न देशबाट 55,000 मानिस डिभीद्वारा युएसए जान्छ, जसमा नेपालबाट हाम्रो नेपाली दाजुभाइहरू करिब 35देखि 4,000 डिभी परी युएसए जाने गर्दछन्। र अबको डिभी लटरी 2026 भनेको यही अक्टोबरको पहिलो हप्तादेखि खुली आउने अर्को महिनाको नोभेम्बर 9सम्म यसको फर्म भर्ने प्रक्रिया रहेको छ फ्रेन्ड्स। र 2024मा भरेको डिभीको रिजल्ट 2025 मेमा प्रकाशित हुन्छ र परेको डिभीकर्तालाई 2026मा अमेरिका लगिन्छ। तर यसको लागि युएसए को तोकेको इलिजिबिलिटी क्राइटेरियामा परेको हुनुपर्छ। जुन देश यो क्राइटेरिया मिट गर्छ अनि त्यस देशका नागरिक डिभी मार्फत युएसए जान मिल्छ, जुन हाम्रो नेपाल देश हरेकपल्ट परेकै छ फ्रेन्ड। र यहाँबाट गएको केही वर्षपछि आफ्नो फ्यामिली मेम्बरलाई पनि लान मिल्छ र हजुर आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यहाँ गएपछि तपाईँले लान मिल्छ। प्लस युएसए सरकारले डिभीबाट गएका व्यक्तिलाई केही वर्षपछि डाइरेक्ट ग्रिन कार्ड पनि दिनेछ र पढ्ने इच्छुक व्यक्तिलाई पढ्ने अवसरका साथ त्यहाँका प्रिमियम फेसिलिटीका सुविधाहरू पनि दिनेछ। र यो त भयो डिभी परेर गएपछि पाएको सुविधाको बारेमा। तर अब मनमा होला फ्रेन्ड्स, फर्म भर्दा के के कागजातहरू आवश्यक पर्छ होला त? सो फ्रेन्ड्स, अहिलेसम्म हाम्रो युट्युब च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तल दिएको रातो बटनमा क्लिक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला ताकि आउने यस्ता इन्फर्मेटिभ टपिक भिडियो तपाईसँग मिस नहोस्। And thank you so much friend subscribe गरेकोमा। सो भिडियोमा अब फर्म भर्दा कुन कुन पेपर चाहिन्छ? फर्स्टमा हाम्रो नागरिकता रहेको छ, तपाईसँग आफ्नो नागरिकता हुनुपर्ने हुन्छ। र सेकेन्डमा फ्रेन्ड्स तपाईँको म्यारिड, if यदि सिङ्गल हुनुहुन्छ भने ठिक छ, यदि म्यारिड हुनुहुन्छ भने तपाईँको म्यारिड सर्टिफिकेट साथमा हुनुपर्छ। र तेस्रो नम्बरमा रहेको छ फ्रेन्ड्स आमा बुवाको नागरिकता। हजुर फ्रेन्ड्स, यदि तपाईँ चाहनुहुन्छ आगामी दिनमा तपाईँको फ्यामिलीहरू साथमा जाओस् भने सबैको उहाँहरूको फोटो प्लस उहाँहरूको नागरिकताको फोटोकपी पनि चाहिन्छ हजुर। र तपाईँको मोबाइल नम्बर पनि साथमा त्यहाँ अट्याच गरिएको हुनुपर्छ, जिमेल आइडी। फ्रेन्ड्स, फोटो तपाईँको करेन्ट टाइमको हुनुपर्छ, क्लियर वाइट ब्याकग्राउन्ड भएको हुनुपर्छ। 7 नम्बरमा रहेको छ फ्रेन्ड्स प्लस टूको सर्टिफिकेट। यदि प्लस टू गर्नुभएको छैन भने टेन्थ पास गरेको साथ 2 वर्ष कतै वर्किङ एक्सपिरियन्स यदि छ भने चाहिँ त्यसको पेपर अट्याच गरिएको हुनुपर्छ। एन्ड लास्ट फ्रेन्ड पासपोर्ट, किनभने अमेरिका जानको लागि तपाईँले भिजा लगाउनै पर्छ र त्यहाँ तपाईँसँग पासपोर्ट हुनुपर्छ। सो फ्रेन्ड्स don't worry, यदि तपाईँसँग छैन भने फर्म भर्दाखेरि चाहिँदैन, तर चाहिँ फर्दर प्रोसेसको लागि आगामी दिनमा तपाईँले चाहिँ भिसा प्रोसेसिङमा चाहिन्छ। सो फ्रेन्ड्स, यदि छैन भने चाहिँ तपाईँ एप्लाई गरेर बनाउन सक्नुहुन्छ। र यी थिए केही डिभी भर्दा चाहिने डकुमेन्टहरू। र अब पासपोर्ट कसरी बनाइन्छ र खर्च कति पर्छ यसको बारे जानकारी भिडियो चाहियो भने तपाईँले चाहिँ बस यसमा यहाँ एउटा एम लाइक राखिएको छ फ्रेन्ड्स, 1000 लाइक यदि यो भिडियोमा पुग्यो भने यही भिडियो नेक्स्ट बनाएर हाल्नेछु। सो फ्रेन्ड लाइक गर्नुहोस् र यो भिडियो तपाईँले कस्तो लाग्यो भने चाहिँ फ्रेन्ड कमेन्ट पनि गर्नुहोला र भिडियो यदि इन्फर्मेटिभ लाग्यो भने आफ्नो साथीहरू भाइहरूलाई सेयर गर्नुहोला ताकि उहाँहरूले पनि यो जानकारी पाओस् र डिभी भरि उहाँको अमेरिका जाने सपना छ भने चाहिँ उहाँको सपना पुरा हुन्छ भनेर, हैन। सो फ्रेन्ड्स, भिडियोमा यहाँसम्म बनिदिनको लागि thank you so much friends. I hope यो भिडियो हजुरलाई इन्फर्मेटिभ लाग्यो होला। यदि हो भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तल रातो बटनमा क्लिक गरी साथ बेल आइकनमा क्लिक गर्नुहोला, अल नोटिफिकेसन अन पनि गर्नुहोला ताकि आउने यस्ता इन्फर्मेटिभ टपिक भिडियो तपाईसँग मिस नहोस्। र फेरि भेटौँला अर्को भिडियोको साथ कुनै अर्को टपिक लिएर। सो फ्रेन्ड्स, तबसम्मको लागि स्टे ट्युन। Thank you.